साथीहरू, मैले 7 वर्षसम्म दुःख पाएर फाइनल्ली आज चाहिँ सुखको दिन आएको छ। कुरा के त भन्दाखेरि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस्। आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई एकदम रमाइलो खुसीको खबर सुनाउँदैछु र आजको दिनबाट अब युट्युबमा पनि अब हाम्रो भिडियो पनि अलिकति आउनेछ है रेगुलर भन्ने विषयमा पनि जानकारी गराउन चाहन्छु। नमस्कार साथीहरू, म हुँ तपाईँहरूको आफ्नै दाजुभाइ वीरेन्द्र रसाइली यानि कि जुङ्गे दाई है। फाइनली आज चाहिँ म धेरै दिन पछाडि युट्युबको लागि म भिडियो सुट गरिरहेको छु, किनभनेदेखि आजसम्म मेरो समस्या त मैले युट्युबमा पनि हालेको थिएँ। तपाईँहरू सबैजनालाई थाहा थियो कि लगभग आजभन्दा 7 वर्ष अगाडिबाट चाहिँ मेरो घर जग्गा चाहिँ अर्कैको नाममा भएर होइन, यो मिटर ब्याज के के भन्छ नि त्यस्तोमा थियो। तर समस्या के थियो भने त्यहाँनिर चाहिँ मैले कसैलाई सहयोग गरेको थिएँ आफ्नो घर जग्गा धितो राख्नको लागि होइन। अब आफूले पैसा ल्याएर खाएको थिइनँ, अरूलाई सहयोग गरेको थिएँ। उसले चाहिँ पैसा ल्याएर खाएर मान्छे फरार भइसकेपछि पैसा खाने अर्को, जग्गा घर चाहिँ मेरो अब लिलाम हुने खालको त्यस्तो खालको अवस्थामा थियो। फाइनल्ली अब 7 वर्ष पछाडि बडा दुःख पाएर एकदमै टर्चर सहेर होइन बसिरहँदाखेरि आज चाहिँ अब आजभन्दा एक हप्ता अगाडि फाइनल्ली अब जसोतसो गरेर यताउता सरसापट पैसाहरू जुटाएर होइन लगभग 18-20 लाख पैसा खर्च गरेर आफूले 1 रुपियाँ नखाएको पैसाको पनि यत्रो पैसा तिरेर भए पनि आफ्नै घर जग्गा चाहिँ किनेर भए पनि ल्याइयो। धन्न सुकुम्बासीबाट चाहिँ अब त्यो ट्याग चाहिँ हटाइयो भनेर चाहिँ अब यो खुसीको खबर मेरो साथीहरूलाई पनि म सुनाउन चाहेँ। र आज चाहिँ म कुनै ठाउँमा जाँदैछु, त्यो कहाँ जाँदैछु भन्ने विषयमा चाहिँ यो भिडियोको अन्तिममा तपाईँले थाहा पाउनुहुन्छ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले चाहिँ म घरमा छु, आफ्नै घरमा, जुन चाहिँ आफैले अहिले पैसा तिरेर किनेर ल्याइयो। अब चाहिँ हामी यहाँबाट छिन्चुतर्फ निस्किँदैछौँ मेरो परिवारसहित। हामी छिन्चु जान्छौँ, छिन्चुबाट चाहिँ म फेरि सिङ्गल यात्रा लाग्नेछु, तर कहाँ लाग्नेछु भन्ने विषयमा चाहिँ भिडियो हेर्दै गर्नुहोस्, अन्तिममा तपाईँले थाहा पाउँदै हुनुहुन्छ है त। आज साथीहरू हाम्रो चाहिँ सोफिया पनि ठुलो भइसक्यो, जोसेफ पनि ठुलो भइसक्यो। आज धेरै दिनपछि तपाईँहरूले चाहिँ देख्दै हुनुहुन्छ। ए स्कुलबाट आइसकेको छ। सोफिया, के छ हालखबर?
हेलो। ठिक छ।
कहाँबाट आइयो?
स्कुल।
ओहो, कहाँ हो स्कुल? स्कुलको नाम के हो? थाहा छैन?
नै।
ए जुचु, के त?
दूर। म हल्का बल छ।
हो ल, तिमी कसको छोरी हो भनिदेऊ त?
बाबाको।
हो ल, तिम्रो नाम के हो?
मेरो नाम जोपेता चाहिँ।
जोपेता ताली हो? दिदीको नाम के हो?
दिदीको नाम सोफिया।
बाबाको नाम के हो?
बाबाको नाम दुध।
बाबाले के गर्नुहुन्छ भनिदेऊ त?
पैसा कमाउनुहुन्छ।
पैसा कमाउनुहुन्छ। काम के गर्नुहुन्छ? गाडी चलाउनुहुन्छ भन्ने? हो?
गाडी
ल, अब आज हामी कहाँ जान लाग्यो?
हामी मामाको घर।
हामी मामा घर जान लाग्यो। तिमी जाने कि नै? ल ल ल, लाग्यो है त। साथीहरू एकपटक चाहिँ अब यो चाहिँ बाहिर त एकदम गर्मी रहेछ है। हाम्रो अब सबै बालबच्चा उनीहरू चाहिँ मामा घर जाँदैछ, म चाहिँ कहाँ जाँदैछु भन्ने विषयमा चाहिँ यो भिडियो हेर्दै गर्नुहोस्। भिडियोको अन्तिममा तपाईँले थाहा पाउनुहुनेछ। र अब हाम्रो घर चाहिँ यस्तै छ फाइनल। अब यस्तै 6-7 वर्षसम्म एकदम तनावमा भएको थियो। तनाव त अहिले पनि छ होइन, फोकटमा यत्रो पैसा तिरिरहँदाखेरि चाहिँ तनावमा चाहिँ परिन्छ, किनभने 20 लाख पैसा फोकटमा तिर्दाखेरि सोच्नु न त्यो 20 लाखले के गर्न सकिन्थ्यो होला क्या जिन्दगीमा होइन। तर फोकटमा गयो, तर नि केही छैन। अब जिन्दगीमा पाठहरू सिक्यो, धोका खाइयो, ठिक छ। अब ज्यान रहेसम्म धन पैसा भन्ने कुरा फेरि पनि कमाउन सकियो होला। एकदमै तनावमा थियो। अब अहिले चाहिँ अब जे होस् भनौँ न, आफ्नो घर जग्गा आफ्नै नाममा आइसकेपछि अलिकति तनाव चाहिँ शान्त भएको अवस्थामा र अबबाट चाहिँ जुङ्गे दाइको काम पनि रेगुलर सुरु हुँदैछ। सो अब एकपटक हेरिदिउँ न त होइन। यी हाम्रो यस्तो छ अवस्था यहाँको गाउँघरको। यी बाफ्रे बाफ्रे बाफ्रे, यही हो है हाम्रो घर जग्गा चाहिँ। हेर्नुहोस् यी कस्तो छ भनेपछि यस्तै छ अहिले चाहिँ। ए टक्क लाएर यहाँ हो, अलिकति अलिक पर पनि छ है जग्गा चाहिँ। ल 3.5 रोपनी जग्गा हो हाम्रो। ऊ परतिर पनि त्यो पोलहरू भएकोतिर पनि, अटोभन्दा पनि अलिक पर पनि छ र यहाँ पनि हो यी। र अब आज चाहिँ हामी अब अटो पनि आइसकेको छ, अब हामी निस्किँदैछौँ। निस्किसकेपछि अब आजको यात्रा चाहिँ एकदम रमाइलो हुनेवाला छ, भिडियो पनि लामो हुनेवाला छ, तर मजा आउनेवाला छ। भिडियो हेरिराख्नुहोस् है त, छोडेर अन्त कतै कतै पनि नजानुहोस्। ओइ चस्मावाला हिरो, यता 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 बाबातिर। बाबाले चस्मा कसले ल्याइदिएको?
बाबाले।
हो ल सोफिया। ल है त, अब चाहिँ हामी निस्केको। ए हेलो गाइज भन्दै त।
हेलो गाइस। है साथीहरू, फाइनली गाडी आइसकेको छ। अब चाहिँ हामी लागेको अब 8। साथीहरू, मौसम चाहिँ अँध्यारो अँध्यारो भइरहेको छ। भिजिट कर्णाली राम्रो गाडी छ, क्याबिनमा टोयलेट सोयलेट भएको एकदम व्यवस्थित छ होइन। अब हामी चाहिँ लागौँ, यात्रा सुरु गरौँ। साथीहरू, फाइनली गाडी चाहिँ अब हिँडिसकेको छ यहाँबाट। ए पुरा भिजिट कर्णालीको यहाँ चाहिँ टोयलेट पनि भएको गाडी छ। यी हाम्रो काले भाइ पनि यहीँ छ, केटाहरू यहीँ छ। यी अब आजको यात्रा चाहिँ हामी अब रातभरिको होइन, नाइट बसको यात्रा के कस्तो हुन्छ भनेर देखाउनेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, बडा रमाइलो भिडियो हुनेवाला छ आज। ए यो चाहिँ अशोक लेल्यान्डको 12 मिटर गाडी हो यो चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सर लाएर गाडीको यात्रा। आजको भिडियोमा अब रात्रिकालीन यात्रा सबै कुरा हामी तपाईँहरूलाई देखाउनेवाला छौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र लास्टमा चाहिँ हामी कहाँ जान्छौँ, किन जाँदैछौँ भन्ने कुरा चाहिँ अन्तिममा पनि मैले तपाईँहरूलाई रिभिल गर्नेछु आज। सो नआत्तिएर हेर्नुहोस्। अब हामी आज चाहिँ खिच्दै जानेछौँ भिडियोहरू, के कति आउँछ हेरौँ होइन। यात्रा चाहिँ पक्कै पनि आजको रमाइलो नै हुनेवाला छ। अलिकति यो माइक समाएर बोल्न अप्ठ्यारो भइरहेको छ यार मलाई। सो अब हामी कोसिस गर्नेछौँ कि आजको भिडियो चाहिँ गजबै बनाउने, रमाइलो बनाउने कोसिस गर्नेछौँ है त। साथीहरू, यात्रा चाहिँ हाम्रो छिन्चुबाट माथि हर्रेको लागि उकालोतर्फ भइरहेछ। बिस्तारै बेलुका पनि हुँदैछ र आज मौसम पनि अलिकति च्यालेन्ज गरिरहेछ, हेर्न सक्नुहुन्छ बाहिर तपाईँहरूले। पानी पर्ला जस्तो भइरहेछ, हावाहुरी आउला जस्तो भइरहेछ। अशोक लेल्यान्डको चाहिँ जो आवाज चाहिँ मिठो छ है, मलाई चाहिँ मिठो लाग्छ, तपाईँलाई कस्तो लाग्छ?
कतिमा छुट्यो हामीलाई?
अलि अगाडि छुटिरहेको थियो, आइसकेको थियो।
यसो भएपछि
बल्ल गाडी चलाउने दुर्गे दाइ, दुर्गे दाइ।
हो।
हाम्रो भङ्गार दुर्गे फर्किदियो तिनी आज।
फर्किँदो होला।
उसको गाडी लगेर गएको थियो त हिजो उहाँ किसन कर्णाली।
कसको? त्यही त फर्क्यो होला। घनश्यामले चङ्खिल लिएर आउँछ होला नि।
नाइ नाइ।
27 गते नम्बर पर्छ।
साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै शमशेरगञ्ज पुगिसकेका छौँ। यहाँनिर चाहिँ अलिकति सानो चेकिङ छ र यो चेकिङ पछाडि चाहिँ अब हामी फेरि अलिकति यो राष्ट्रिय निकुञ्जको पनि यात्रा गर्छौँ। त्यस पछाडि चाहिँ हामी गाबर भन्ने ठाउँमा गएर खाना खाएर अनि फेरि आजको रात्रिकालीन यात्रा हाम्रो पुरै भ्लगमा देखाउने कोसिस मैले गर्नेछु। साथीहरू, अहिले चाहिँ हामी अब यहाँ आर्मीको चेक पोइन्टबाट टाइम कार्ड लिएर अगाडि यात्रा बढिसकेको छ हाम्रो अहिले। र यहाँनिरको समय ठाउँमा चाहिँ यो राष्ट्रिय निकुञ्ज भएको हुनाले जनावरहरू चाहिँ नि बाटोमा आउने होइन, दुर्घटना हुने त्यस्तो खालको कुरा हुने भएको भएर र बाटोको अवस्था चाहिँ एकदम राम्रो हुने भएको भएर यहाँ धेरै स्पिड नकुदाउने भनेर स्पिड लिमिट चाहिँ 40 को दिएको हुन्छ र एकदम टाइम कार्ड दिएको हुन्छ कि एउटा भनौँ न 27 मिनट जस्तो समयमा चाहिँ यो चेक पोइन्टबाट परको चेक पोइन्टसम्म हामी चाहिँ पुग्नुपर्ने हुन्छ। सो यो एरियामा चाहिँ गाडी हामीले कुदाउन मिल्दैन, जतिसुकै हतार भए तापनि जे भए तापनि सब बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ हामी। साथीहरू, अहिले चाहिँ हामी अब बाँके जिल्लाको गाबर भन्ने ठाउँमा खाना खाने ठाउँमा आइपुगेका छौँ। अब चाहिँ यहाँ ताजा ताजा माछा मासु रोटी के हुन्छ खानेकुरा खाएर हामी यहाँबाट निस्किनेछौँ। साथीहरू, यहाँनिर चाहिँ मस्त खाना खाइयो, एकदम मजा आयो, भोक लागिरहेको थियो, अल्छी लागिरहेको थियो, टन्न दबाएर खाना खाइयो। अब खाना खाइसके पछाडि चाहिँ मलाई अलिकति अल्छी लागिरहेको छ। सो अब म चाहिँ एकछिन यसो क्याबिनमा होइन बनौटतिर सुत्ने कोसिस गर्छु र अलि अगाडि बाटोमा गएर हामी फेरि यात्रा कन्टिन्यू गर्नेछौँ। साथीहरू, गाबरमा खाना खाएर लगभग म 2-2.5 घन्टा जस्तो गाबरदेखि चनौटासम्म चाहिँ म मस्त मजाले सुतेँ र फेरि अब यहाँबाट चाहिँ म यो यात्रालाई फेरि अगाडि बढाउँदैछु। अब हामी चनौटाबाट बहादुरगञ्ज हुँदै तौलिवा हुँदै लुम्बिनी हुँदै भैरवा निस्केर भुमै निस्किनेछौँ। र यो रातिको यात्रामा यो तल्लो बाटो चाहिँ एकदमै राम्रो छ यात्रा गर्नको लागि। र अहिलेको समयमा चाहिँ बुटोल चनौटाको सडक खण्ड चाहिँ एकदम निर्माण गरिरहेछ, बाटो भत्किरहेछ, त्यहाँ बनाउँदैछ। त्यसैले गर्दाखेरि चाहिँ प्रायः सबै गाडीहरू अहिले चाहिँ तलको बाटो यो भैरवा निस्किने बाटो चाहिँ यात्रा गर्छन्, किनभनेदेखि यताबाट जाँदाखेरि अहिले समयको बचत हुन्छ, प्लस बाटोको अवस्था चाहिँ एकदमै राम्रो छ, जस्तो कि तपाईँहरूले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। साथीहरू, यात्रा गर्दा गर्दै अहिले चाहिँ हामी ठ्याक्कै अब दाउन्नेको उकालो चढ्दैछौँ र अहिलेको समयमा दाउन्नेको बाटो चाहिँ जे होस् एकदमै राम्रो बनिसकेको छ, लगभग लगभग सकिसकेको छ भन्नुपर्छ है। आशा गरौँ यसपटकको बर्खामा चाहिँ दाउन्नेको बाटोले हामी यातायात मजदुरहरूलाई चाहिँ र बाटोमा यात्रा गर्ने यात्रुहरूलाई चाहिँ दुःख दिँदैन कि भन्ने चाहिँ यसपटक हामीले आशा गर्न सक्छौँ। किनभनेदेखि यता बर्दघाटदेखि लाएर पर दुम्कीबाससम्म सबै ठाउँमा राम्रो बाटो चाहिँ बनाइसकेको छ, पिच भइसकेको छ र कुनै कुनै ठाउँमा पुल र स्ल्याबहरू चाहिँ सिङ्गल छ, बनाउँदैछ अझै पनि। सो अब म चाहिँ खाना खाइसकेपछि सुतेँ, फेरि चनौटाबाट यहाँसम्म ननस्टप आइराखेको छ। अब हामी बर्दघाटसम्म जानु पर्यो, बर्दघाट भन्छु यो दुम्कीबाससम्म जानु पर्यो। अनि त्यहाँनिर चाहिँ प्यासेन्जरहरूलाई यसो फ्रेस गराएर अनि अब एकछिन चाहिँ सुत्नु पनि पर्छ, किनभने म चाहिँ फेरि नारायणघाटबाट छुट्टिएर पूर्वतिर जानु छ नि त। त्यसैले गर्दाखेरि अब एकैछिनमा दाउन्नेको बाटो सकिन्छ, त्यसपछि एकछिन चाहिँ म सुत्छु अनि फेरि हामी नारायणघाटबाट छुट्टिएर पूर्वतिर लाग्नेछौँ है त।
बाटो मर्नुहुन्छ होइन।
साथीहरू, म चाहिँ अहिले नारायणघाट पुलचोकमा छु।
पुलचोकबाट चाहिँ गाडी काठमाडौँतर्फ गयो, म चाहिँ लाग्दैछु अब पूर्वतर्फ। ए यस्तो छ त। साथीहरू, म नानघाट पुलचोकमा झर्दाखेरि चाहिँ लगभग उज्यालो भइसकेको थिएन, अँध्यारो नै थियो, 4:30-5 बजिरहेको थियो। र यो गाडीमा म बसेको है, इभी गाडीमा। यो गाडीले चाहिँ मान्छे भर्दा भर्दा कुर्दा कुर्दा के के गर्दा छर्लङ्गै उज्यालो चाहिँ यहाँनिर बनायो। म एक निन्द्रा चाहिँ यहाँ सिटमै सुतेर फेरि उठिसकेको छु, तर मेरो हालत चाहिँ खराब भएको छ यार आज। इभी गाडीले यस्तो दौडाएर ल्यायो है, कतिखेर हेटौडा पनि क्रस भइसकेछ, मलाई थाहा नै भएन। अहिले त हामी हेटौडाबाट तलतिरको ओह्रालो अमलेशगञ्ज नजिक आइपुगेका छौँ। अब अमलेशगञ्जबाट तलतिर आइसकेपछि पथलैया चोक आउँछ। पथलैयाबाट चाहिँ हामी पूर्व लाग्दैनौँ है, सिधै तलतिर वीरगञ्जतिर लाग्दैछौँ। वीरगञ्ज किन लाग्दैछौँ अब एकैछिनमा त्यहीँ पुगेर हेरौँ न त। साथीहरू, म चाहिँ नानघाटबाट यहाँ आउँदाखेरि एकदम ढिला भयो, गाडी एकदमै ढिलो हिँड्यो है। बिहान उज्यालो भइसकेपछि हिँड्यो, त्यो भएर गाडीमा मस्त सुतेर आइयो। बाटोमा यसो साथीभाइलाई गाडीमा पालो पनि दियो, त्यो भएर इभीमा मजाले सुतेर आइयो। फाइनली म चाहिँ फेरि वीरगञ्ज आएको छु। अब यसपटक चाहिँ अब होइन सबै कुरा हाम्रो सोच विचार गरेर सबै कुरा सरसल्लाह गरेर नै पुरानो गाडी अस्ति छोडेर हामी नयाँ गाडीको लागि भनेर बसेका थियौँ। र अब गाडी चाहिँ निस्किने निस्किने चरणमा पनि आइसकेको छ। वीरगञ्ज हामी विश्व बडी बिल्डर्समै छौँ। अब गाडीको काम अन्तिम चरणमा छ र अब लास्टको चरणमा हामी देखाउनेछौँ। हेर्नुहोस् है, ए दुईवटा गाडी चाहिँ यहाँनिर छ, एउटा गाडी यहाँ छ, एउटा गाडी पछाडि छ, चारवटा गाडी हाम्रो चाहिँ बुलबुले यातायात प्रणालीद्वारा ए बुलबुले स्टार भनेर चाहिँ गाडीको नाम तपाईँहरूले देख्न सक्नुहुन्छ। अब सिटहरू पनि लागिसकेको छ भित्र। अब अलिकति यो साइडको सिसा इन्डियाबाट आउनुपर्ने भएको भएर यो सिसाले गर्दा अलिकति ढिला भएको रहेछ, अन्यथा काम चाहिँ लगभग लगभग सकिएको चरणमा। अब ढिलामा पनि एक हप्ता 10 दिनमा चाहिँ गाडी अब सुर्खेत पुग्नेवाला छ। त्यस पछाडि चाहिँ चारवटा गाडी दिनहुँको डेली सर्भिस सुर्खेतदेखि काठमाडौँ, काठमाडौँदेखि सुर्खेतको लागि चाहिँ रेगुलर चल्नेछ। अब वीरगञ्ज आइहाल्यो। अब चाहिँ सुताइ पनि भएको छैन, नुहाइधुवाइ गरेर फ्रेस भएर सुत्नु पऱ्यो, खाना खानु पऱ्यो। सो अबको भिडियो चाहिँ हामी गाडी निस्किने बेलामा चाहिँ बनाउनेछौँ है त, के कस्तो बन्नेछ। त्यतिन्जेलसम्मलाई मलाई पनि बिदा दिनुहोस्, तपाईँहरू पनि अब ख्याल गर्नुहोस्। फेरि हामी छिट्टै एउटा रमाइलो भिडियो लिएर आउनेछौँ। र आजको भिडियो कस्तो लाग्यो तपाईँलाई कमेन्ट गरिदिनु होला भन्दै अहिले चाहिँ म छुट्टिन्छु। तपाईँ हामी सबैजनाको भलो होस्, मेरो देशको भलो होस्। बाई बाई, जय नेपाल।